सिर्जनात्मक संवाद तथा युवा साहित्यकार योगलाल गौतमका कृतिमाथि समीक्षा साथमा पठन संस्कृति र साहित्य लेखनबारे कार्यशाला साथै आइमासद्वारा आयोजित अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा स्वर्ण पदक विजेता द्वय आयुषा तामाङ र आर्यन रञ्जित सम्मान कार्यक्रममा उपस्थित भई प्रमुख अतिथिको भूमिका निर्वाह गरी कार्यक्रमको गरिमा बढाइदिनु भएकोले भावी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षासहित यो मायाको चिनो प्रदान गरिएको छ। प्रवीण लाल श्रेष्ठ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, रुद्र अधिकारी प्रधान अध्यापक। कृपया विद्यालयको तर्फबाट हाम्रा प्रमुख अतिथिलाई प्रदान गरिदिनका निम्ति म अनुरोध गर्छु कार्यक्रमका अध्यक्षलाई।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, आज यस कार्यक्रममा पुरस्कृत हुने नेपालको गौरव राख्ने, नेपालको विश्व सामु नयाँ इतिहास कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरा प्यारा नानीहरू र आजको यो कार्यक्रममा सम्मानित हुने लेखक, साहित्यकार, युवा साहित्यकार योगलालजी, यस विद्यालयका शिक्षक शिक्षिका, आयोजक मित्रहरू, उपस्थित पत्रकार साथीहरू, प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त म आज यो कार्यक्रममा सानो उमेर समूहबाट खेल विश्व सामु विश्वका ठुल्ठुला देशहरूका नानीहरूसँग प्रतिस्पर्धा गरेर सबैलाई पछाडि पारेर जितेर देशको गौरव राख्ने, नेपालको झन्डालाई संसारको सामु चिनाउने, साना नानीहरूको बिचमा प्रतिस्पर्धा गरेर नानीहरूको इज्जत राख्ने, हाम्रो गौरव र शानलाई चाहिँ माथि गराउने र यस विद्यालयको पनि शान र गौरवलाई माथि बनाउने मेरा प्यारा नानीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यी हाम्रा भाग्य हुन्, भविष्य हुन्, प्रेरणाका स्रोतहरू हुन्। अन्य नानीहरूले पनि यिनीहरूबाट प्रेरणा पाएर विभिन्न क्षेत्रमा, विभिन्न फाँटमा उज्जवल भविष्यको कामना, के अरे उज्जवल भविष्य बनाउनको लागि प्रयत्नशील रहनुहुनेछ। म यही शुभकामना दिन चाहन्छु। आदरणीय मित्रहरू, योगलालजीले धेरै किताबहरू, कृतिहरू लेख्नु भएको छ। उहाँका कृतिहरूको बारेमा यहाँ समीक्षा पनि हुन्छ। यहाँ गुरुवक्ता साथीले अघि नै उहाँको बारेमा थुप्रै विषयहरू राख्नु भएको छ। उहाँको कलम निरन्तर सक्रिय रूपमा चाहिँ अगाडि चलोस्, अगाडि बढोस्। म योगलालजीलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। म त्यत्रो ठुलो साहित्यको म त्यत्रो ठुलो विद्वान होइन, साहित्यकार पनि होइन, तर मैले लेख्ने गर्छु समय सन्दर्भमा मैले लेख्ने गर्छु र म यस प्रकारका साथीहरूको कार्यक्रमहरूमा सकेसम्म पुग्नको लागि प्रयत्न गर्छु। मेरो टाइम भइसक्यो, उतातिर मिटिङको टाइम भइसक्यो, म त्यहाँ पुग्नु छ। मैले धेरै विषय राख्न चाहिनँ। यो सरस्वतीको मन्दिर, त्यहाँ अक्षरको खेती हुन्छ। शिक्षकहरूले फोहोरमा अक्षर रोप्नुहुन्छ र यो सानो नानीको दिमागमा फलाउनुहुन्छ, सुन्दर भविष्य फलाउनुहुन्छ, राष्ट्रियताको भावना फलाउनुहुन्छ। त्यसैले यो यस प्रकारको साना नानीहरूको बिचमा अक्षरको खेती हुने ठाउँमा, अक्षरको छहारीहरू हुने ठाउँहरूमा बाह्रखरीका कोटहरू र तिनका चाहिँ हाँगाबिगाहरूको छहारी तापेर रमाउनको लागि मलाई मन लाग्छ, मलाई खुसी लाग्छ। त्यसै कारणले पनि म प्रायः जसो यस प्रकारको कार्यक्रमहरूमा आउने गर्छु। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, नेपाल, उहाँले नै मलाई साहित्य लेखनमा प्रेरणा दिनुभयो, लेख्न सिकाउनु भयो। साहित्य सिर्जना गर्नको लागि प्रेरणा दिएर मैले केही नेपाली साहित्यमा केही सिर्जना गर्ने, फुर्सदको समयलाई प्रयोग गरेर सिर्जना गर्ने जमर्को गर्छु कहिलेकाहीँ। त्यसै कारणले शिक्षक भनेको महत्त्वपूर्ण मार्गदर्शक हो। विद्यालयमा हामीले चाहिँ हाम्रा नानीहरूलाई अगाडि बढ्न, साहित्य सिर्जनाको दिशामा अगाडि बढ्न यस प्रकारका कार्यक्रमहरू समय सन्दर्भमा राखेर, स्कुलमा राखेर अगाडि बढाउनको लागि जुन चाहिँ प्रयत्न गर्नुभएको छ, यसको लागि पनि हामी यो विद्यालय व्यवस्था, यो विद्यालयका शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम शहीद दिवसको सन्दर्भमा भएको यो चाहिँ कार्यक्रम, म एउटा कुरा शिक्षक साथीहरूलाई के भन्न चाहन्छु भने, म 18 वर्ष यस्तै नानीहरूलाई खेलाएँ, नानीहरूलाई पढाएँ, म शिक्षक भएँ। म अङ्ग्रेजीको शिक्षक थिएँ। अङ्ग्रेजी शिक्षक साथीहरू यहाँ पनि हुनुहुन्छ होला। तर मलाई अहिले के पश्चाताप छ भने मैले पढाएका विद्यार्थीहरू यो राष्ट्रको लागि, यो माटोको लागि काम लाग्ने बने, विदेशीहरूको सेवा गर्ने बने। मैले त्यही सिकाएको छु। अब हामीले के सिकाउँ भने यी नानीहरूको दिमागमा म पढ्छु, ठुलो मान्छे बन्छु, यो मेरो माटोको सेवा गर्छु, यो माटोमा मैले अक्षर गर्छु, यही माटोमा अक्षर फलाउँछु, यही माटोको चाहिँ रक्षा गर्छु, यही देशको रक्षा गर्छु, यही देशको सेवा गर्छु भन्ने नानीहरूको चाहिँ दिमागमा यति कुरा चाहिँ शिक्षक साथीहरूले रोपिदिनु होला। म विनम्रतापूर्वक यति अनुरोध गर्दै यो कार्यक्रममा मलाई यहाँ चाहिँ उपस्थित हुने अवसर दिनुभयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा अन्तिमसम्म म बस्न पाइनँ, मैले सकिनँ, मलाई चाहिँ चाहँदा चाहँदै पनि सकिनँ। यसको लागि क्षमा नै याचना गर्दै फेरि पनि यहाँ हुनुभएका हाम्रा विद्वान मित्रहरू, साथीहरू, साहित्यिक मनहरू, उहाँहरूले यो कार्यक्रमलाई शानदार रूपमा सफल पार्नुहुनेछ यही शुभकामना सहित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि एकपटक हार्दिक बधाई तथा शुभकामना दिँदै र शिक्षक साथीहरूलाई र आयोजक वृन्दहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। म यहाँ तपाईँहरूसँगबाट अब तुरुन्त भइहाल्ने चाहिँ अनुमति माग्दै म चाहिँ अगाडि जान्छु। हस्, धन्यवाद।
चेतना प्रवाह गरी समाज रूपान्तरण गर्न भूमिका निर्वाह गर्दै आइरहनु भएकोले भावी दिनहरूमा पनि यस्तै सक्रिय भूमिकाको अपेक्षाका साथ उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। दिनानाथ शर्मा प्रमुख अतिथि, प्रवीणलाल श्रेष्ठ विद्यालयका अध्यक्ष, रुद्र अधिकारी प्रधानाध्यापक। यसरी तीनजनाको सिग्नेचरमा यो सम्मान पत्र यहाँहरू सबैको तर्फबाट प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सबैले एकसाथ योगलाल गौतमज्यूलाई प्रदान गरिँदैछ। यहाँहरू सबैले ताली बजाएर बधाई ज्ञापन गरिदिनु होला। यति बेला युवा साहित्यकार योगलाल गौतमलाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भइरहेको छ। हामी समाजमा यसरी अगाडि बढिरहेका विशिष्ट व्यक्तित्वहरू, प्रतिभाहरूको सम्मान गर्न उच्च बनाएको छ, गौरवशाली बनाएको छ। खेलकुदको इतिहासमा नयाँ विरासत निर्माण गर्ने हामी यसरी अगाडि बढिरहन पाऊँ, हामी यसको कामना पनि गर्न चाहन्छौँ। यति बेला मेडल प्रदान गर्ने काम भइरहेको छ। स्वर्ण पदक विजेता आर्यन रञ्जित र आयुषा तामाङ, यी दुईजना खेलाडी अब क्यामेरियाका मात्र आदर्श रहेनन्, क्यामेरियाको गौरव मात्र रहेनन्, सिङ्गो राष्ट्रका निम्ति संसारभरि जहाँ जहाँ नेपालीहरू छन् उनीहरूका निम्ति एउटा गौरवको विषय बनेको छ। उहाँहरूको सफलता सबैका निम्ति गौरवशाली बनेको छ र यो इतिहासलाई यो मञ्चको सानो कार्यक्रम मार्फत हामी यसरी प्रस्तुत गर्न पाउँदा, व्यक्त गर्न पाउँदा अत्यन्त हर्षित पनि भएका छौँ। उच्च बनाएको छ, गौरवशाली बनाएको छ। खेलकुदको इतिहासमा नयाँ विरासत निर्माण गर्ने हामी यसरी अगाडि बढिरहन पाऊँ, हामी यसको कामना पनि गर्न चाहन्छौँ। यति बेला मेडल प्रदान गर्ने काम भइरहेको छ। स्वर्ण पदक विजेता आर्यन रञ्जित र आयुषा तामाङ, खेलाडी अब क्यामेरियाका मात्र आदर्श रहेनन्, क्यामेरियाको गौरव मात्र रहेनन्, सिङ्गो राष्ट्रका निम्ति संसारभरि जहाँ जहाँ नेपालीहरू छन् उनीहरूका निम्ति एउटा गौरवको विषय बनेको छ। उहाँहरूको सफलता सबैका निम्ति गौरवशाली बनेको छ र यो इतिहासलाई यो मञ्चको सानो कार्यक्रम मार्फत हामी यसरी प्रस्तुत गर्न पाउँदा, व्यक्त गर्न पाउँदा अत्यन्त हर्षित पनि भएका छौँ।